हेलो, हाई एन्ड नमस्ते साथीहरू, welcome back to our new video। साथीहरू, यस भिडियोमा मैले तपाईँहरूले गरेको कमेन्ट अनुसार म्याथको सोलुसन सेट लिएर आइसकेको छु। साथीहरू, योभन्दा अघिल्लो भिडियोहरू कमेन्टहरू पढ्दाखेरि धेरैजसो साथीहरूले "दाइ, म्याथको सोलुसन गरेर भिडियो बनाइदिनु" भनेर कमेन्ट गर्नुभएको थियो। त्यसपछि मैले सोचेँ कि भाइ बहिनीहरूले साँच्चीकै म्याथको सोलुसन चाहिएकै रहेछ कि क्या हो भनेर। अनि त्यसपछि फाइनली सिटिइभिटी इन्ट्रान्स इक्जाम 2075मा सोधिएको म्याथको सम्पूर्ण क्वेसनहरूको सोलुसन, त्योसँग रिलेटेड फर्मुला र अन्य कुराहरू पनि समावेश गरेर यो भिडियो बनाइदिएको छु। साथीहरू, सबै क्वेसनहरू सोल्भ गर्दाखेरि यो भिडियो अलि धेरै नै लामो भइसकेको छ, तर यो भिडियोमा मैले सबै राम्रोसँग डिटेलमा सोल्भ गरेर अन्य फर्मुलाहरू पनि समावेश गरेर यो भिडियो बनाइदिएको छु। त्यसकारण साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, CTEVT entrance exam 2075 math solution question number 41मा रहेको छ, What does the formula P bracket 1 plus R by 100को power n minus 1 represent? एमा रहेको छ कम्पाउन्ड एमाउन्ट, बीमा छ कम्पाउन्ड इन्ट्रेस्ट, सीमा छ सिम्पल इन्ट्रेस्ट र डीमा छ सिम्पल एमाउन्ट। यसको सही उत्तर हुन्छ चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट। त्यसै गरी चाहिँ कम्पाउन्ड एमाउन्टको फर्मुला हुन्छ P bracket 1 plus R by एनको power n t र सिम्पल इन्ट्रेस्टको फर्मुला हुन्छ पिटिआर बाई 100। त्यसै गरी सिम्पल एमाउन्टको फर्मुला हुन्छ पी प्लस I. यसमा चाहिँ पी भनेको चाहिँ प्रिन्सिपल भयो र आई भनेको चाहिँ सिम्पल इन्ट्रेस्ट भयो। त्यसै गरी क्वेसन नम्बर 42मा रहेको छ, The perimeter of rectangular pond is 100 meter. If the length of the pond is greater than breadth by 10 meter, what will be its area? भनेको चाहिँ रेक्टेङ्गुलर पोन्डको चाहिँ प्यारामिटर चाहिँ 100 मिटर छ अरे। अनि पोन्डको चाहिँ लेन्थ चाहिँ ब्रेथभन्दा 10 मिटरले बढी छ। अनि यसलाई सोलुसन गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, प्यारामिटर चाहिँ 100 मिटर भयो अनि लेन्थ चाहिँ ब्रेथभन्दा 10 मिटर बढी छ भन्नुको अर्थ बी प्लस 10 भयो। अब area, what will be its area भनेको एरिया इक्वल्स टु what? अब यसको फर्मुला लगाउने भनेको प्यारामिटर दिएको छ अनि प्यारामिटरको फर्मुला कति हुन्छ त? रेक्टेङ्गलको प्यारामिटरको फर्मुला चाहिँ 2 ब्राकेट एल प्लस बी हुन्छ। अब प्यारामिटरको ठाउँमा 100 राखिदिने अनि टूको टू भइहाल्यो अनि यल प्लस बी, यल भनेको चाहिँ बी प्लस 10 हो अनि यलको ठाउँमा बी प्लस 10 आयो प्लस बी। अब यसलाई सोलुसन गर्दाखेरि यो टू यता यता गुणनमा छ, यता आउँदाखेरि के हुन्छ? भागमा जान्छ। अनि 100लाई टूले डिभाइड गर्दा कति भयो? 50 भयो। अब यता वान बी र वान बी टू बी भयो plus 10, two B plus 10 भयो। अब 50 यता भयो अनि टू बी प्लस 10 यता छ, इक्वल टुको यतापट्टि आयो भने के हुन्छ? माइनस 10 हुन्छ। अनि 50 माइनस 10 भनेको 40 भयो अनि टु बीको टु बी अनि 40 इक्वल्स टु टू बी हुने भयो। अनि अब टू यता मल्टिप्लाईमा छ, अब यता आउँदा के हुन्छ? डिभाइडमा हुन्छ। अनि 40लाई टूले डिभाइड गर्दा कति हुने भयो त? 20 हुने भयो। भनेपछि ब्रेथ कति आयो त? 20 आयो। अब लेन्थ भनेको के छ? बी प्लस 10 छ। अनि बी प्लस 10 भनेको चाहिँ बी त यहाँ 20 आइसक्यो, अब बीको ठाउँमा 20 राखिदिने प्लस 10 अनि 20 प्लस 10 कति हुने भयो त? 30 हुने भयो। देयरफोर लेन्थ कति आउने भयो? 30 आउने भयो। अनि ब्रेथ पनि आयो, लेन्थ पनि आयो। ब्रेथ र लेन्थ आइसकेपछि यसको टोटल एरिया पनि आउँछ। टोटल एरिया भनेको यल इन्टु बी हुने भयो। अनि 30 इन्टु 20 कति हुन्छ? 600 मिटर स्क्वायर हुन्छ। भनेपछि यसको सही उत्तर हुने भयो सी एन्सर, यसको चाहिँ सही उत्तर हुने भयो। त्यसै गरी क्वेसन नम्बर 43मा रहेको छ, The length of perpendicular from 5 comma 3 to the line 4x minus 3y equals to 12 is। एमा छ 1/4 युनिट, बीमा छ 4/4 युनिट्स, सीमा छ 1/5 युनिट्स, डीमा छ 5 युनिट्स। अब यसको गिभेन इक्वेसन भनेको चाहिँ 4x minus 3y equals to 12 हुने भयो। अब इक्वल टुबाट यता ल्यायो भने चाहिँ के हुन्छ? माइनस 12मा आउँछ। यता प्लसमा छ, यता आउँदा के हुन्छ? माइनस हुने भयो। भनेपछि 4x minus 3y minus 12 equals to 0। अब लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुला चाहिँ यो हुन्छ, length of perpendicular from x1 comma y1 to the line ax plus by plus c equals to 0को formula हुन्छ d equals to ax1 plus by1 plus c by root under a square plus b square, जसमा चाहिँ एक्स वान र why one चाहिँ यो 5 कमा 3 हुने भयो। अनि ए कमा बी भनेको चाहिँ यो इक्वेसन र यो इक्वेसन चाहिँ कम्पेयर गर्दाखेरि ए भनेको चाहिँ 4 हुने भयो र बी भनेको चाहिँ माइनस 3 हुने भयो अनि सी भनेको चाहिँ माइनस 12 हुने भयो। अब यो डाटाहरूलाई चाहिँ यो फर्मुलामा राख्ने अनि यो राखिसकेपछि तपाईँहरूले आफैले यसलाई क्यालकुलेट गरेर एन्सर निकाल्न सक्नुहुन्छ। यसलाई क्यालकुलेट गर्दाखेरि 1/5 एन्सर आउँछ अनि यसको एन्सर चाहिँ सी हुने भयो। त्यसै गरी क्वेसन नम्बर 45। क्वेसन नम्बर 45मा रहेको छ, a set x is given as x equals to x by x is a prime number less than 10. What are the element of x? एमा रहेको छ x equals to 13579, बीमा छ 1357, सीमा छ 2357 अनि डीमा छ 23579। अब यसको चाहिँ सोलुसन गर्दाखेरि x is a prime number less than 10 भनेको छ। अब 10 भन्दा लेस देन 10 कतिवटा प्राइम नम्बर हुन्छ त? 2, 3, 5, 7 चाहिँ प्राइम नम्बर हुने भयो लेस देन 10। 10 भन्दा तल कतिवटा प्राइम नम्बर हुन्छ त? चारवटा, 2, 3, 5 र 7। भनेपछि यसको एन्सर चाहिँ सी हुने भयो, 2, 3, 5, 7। त्यसै गरी क्वेसन नम्बर 44मा रहेको छ, the length of diagonal of a square is 2 root 2 cm, what will be the area of square? भनेपछि यसको एमा रहेको छ 4, बीमा रहेको छ 8 र सीमा रहेको छ 12, डीमा रहेको छ 16। अब यसले क्वेसनले भनेअनुसार चाहिँ यो स्क्वायर हुने भयो। अब स्क्वायरको चाहिँ डायगोनलको लेन्थ दिएको छ, स्क्वायरको यो डायगोनल भयो, डायगोनलको लेन्थ चाहिँ कति छ? 2 √2 cm छ। अब यसको एरिया इक्वल्स टु what? अब यसको एरिया निकाल्नको लागि पहिला हामीलाई फर्मुला थाहा हुनुपर्छ। अब यसको लेन्थ निकाल्नको लागि चाहिँ यसको length of diagonal 2 root 2 cm भयो। लेन्थ अफ साइड, यसको साइडको लेन्थ निकाल्नको लागि यो फर्मुला लगाउनु पर्यो, अब डायगोनल कति छ?
Diagonal by root 2.
2 √2 छ, by root 2, root 2 root 2 cancel भयो, बाँकी रह्यो 2। अब 2 भनेको चाहिँ यसको लेन्थ आयो, लेन्थ आइसकेपछि एरिया आउँछ। एरिया अफ स्क्वायर भनेको यल स्क्वायर, अनि यल स्क्वायर गर्दाखेरि कति आउनुभयो? 4 आउनुभयो। त्यसै गरी यसको एन्सर कति हुने भयो त? 4 हुने भयो। अब क्वेसन नम्बर 46, क्वेसन नम्बर 46मा के भनेको छ भन्दाखेरि if A such that B equals to C such that D, then A plus C such that B plus D equals to A such that B equals to C such that D is called. यसलाई के भनिन्छ? यो चाहिँ रेसियो एन्ड प्रोपोर्सनको क्वेसन छ। यसलाई चाहिँ एमा चाहिँ डिभिडेन्ड भनेको छ, बीमा चाहिँ कोमोनेन्डो भनेको छ, सीमा चाहिँ अल्टरनेडो भनेको छ र डीमा चाहिँ एडेन्डो भनेको छ। यसको सही उत्तर चाहिँ कमेन्डो हुन्छ। त्यसै गरी यही क्वेसन दिएर A minus B by B equals to C minus D by D दियो भने चाहिँ यसको एन्सर चाहिँ डिभिडेन्डो हुन्छ। र A by C equals to B by D अथवा A is to C equals to B is to D दियो भने चाहिँ यसको एन्सर चाहिँ अल्टरनेडो हुन्छ। अनि A plus B by A minus B equals to C plus D by C minus D आएमा चाहिँ यसको एन्सर चाहिँ के हुन्छ? डिभिडेन्डो एन्ड कमेन्डो दुइटैको मिक्स हुन्छ। त्यसरी क्वेसन नम्बर 47, क्वेसन नम्बर 47मा के रहेको छ भन्दाखेरि in a continuous series if the mean equals to 32 plus m, the number of terms equals to 20 and fx equals to 700. Find the value of m. A मा रहेको छ 3, B मा रहेको छ 5 र C मा रहेको छ 7 र D मा रहेको छ 9। यसको सोलुसन गर्दाखेरि मिन भनेको चाहिँ समेसन यक्स, मिन भनेको चाहिँ यक्स बार, यसले 32 प्लस यम हुने भयो। नम्बर अफ टर्म्स भनेको यन भनेको 20 भयो अनि समेसन यक्स भनेको 700। अब यम इक्वल्स टु what? यसको फर्मुला लगाइदिनु। फर्मुला चाहिँ के हुन्छ? मिनको फर्मुला भनेको समेसन एफएक्स बाई एन। अब मिनको ठाउँमा 32 प्लस यम राखिदिनु, समेसन एफएक्सको ठाउँमा चाहिँ 700 हुने भयो र यन भनेको 20। अब यसलाई यताउति गएर काटकुट गरेर तपाईँले पनि यसको एन्सर निकाल्न सक्नुहुन्छ। त्यसै गरी यसको एन्सर चाहिँ के हुन्छ? 3 हुन्छ। अब क्वेसन नम्बर 48, क्वेसन नम्बर 48मा रहेको छ the mean weight of some men is 56 kg, the sum of their weight is 392 kg, find the number of men. Mean weight भनेको चाहिँ यसको यक्स बार भनेको यसको मध्यक भनेको चाहिँ 56 हुने भयो अनि सम अफ their weight भनेको चाहिँ समेसन यक्स, समेसन यक्स भनेको चाहिँ 392 हुने भयो अनि नम्बर अफ मेन भनेको यन, यन निकाल्नु पर्यो। यसको फर्मुला हालिदिनु, फर्मुलामा हालिसकेपछि यसको डाइरेक्ट एन्सर आउँछ। फर्मुला चाहिँ समेसन एफएक्स बाई यन हुने भयो। यक्स बार कति छ? 56 छ भनेको मिन 56 हुने भयो अनि समेसन एफएक्स भनेको 392। अब यनलाई यता ल्याउँदाखेरि यो यता आउँछ। अब यसले डिभाइड गरेर के हुन्छ? यसको एन्सर 7 आउँछ। भनेपछि यसको एन्सर 7 बी हुने भयो। त्यसै गरी क्वेसन नम्बर 49मा रहेको छ what percentage of 80 is 20, 80को कति पर्सेन्ट 20 हुन्छ भनेपछि यक्स पर्सेन्ट मानिदिउँ। X percent of 80 equals to 20 भनेपछि यसको हिसाब गर्दाखेरि कति आउँछ त? लास्टमा 25 आउँछ। यो हिसाब तपाईँले पनि गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ क्वेसन नम्बर 50मा रहेको छ if A plus B equals to 6 and AB equals to 5, what is the value of A square plus B square?
एमा रहेको छ 46, बीमा रहेको छ 36 र सीमा रहेको छ 16 र डीमा रहेको छ 26। अब यो चाहिँ डाइरेक्ट फर्मुला सोधेको छ। यदि तपाईँहरूले फर्मुला याद छ भने तपाईँले पनि यो गर्न सक्नुहुन्छ। अब यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि A square plus B square equals to A plus बीको whole square minus 2AB। अब ए प्लस बीको भ्यालु दिएकै छ, एबीको भ्यालु दिएकै छ, भ्यालु राखेर तपाईँले पनि निकाल्न सक्नुहुन्छ। यसको एन्सर चाहिँ 26 हुन्छ, डी। त्यसै गरी क्वेसन नम्बर 52मा रहेको छ what is HCF of x square plus 4 and 3x square minus 6x plus 6। एमा रहेको छ 1, बीमा रहेको छ x square plus 2x plus 2, x square minus 2x plus 2, x square plus 2 डीमा। अब यसलाई सोल्भ गर्दाखेरि फर्स्ट एक्सप्रेसनमा के छ, यक्स स्क्वायर प्लस 4 छ। अब यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा खोलिदिनुहोस्। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा खोल्दाखेरि तपाईँले पनि यहाँ अघिको फर्मुलामा खोलिदिनुहोस्। यहाँ मैले एउटा छुट्याइसकेको छु, यक्स स्क्वायर यक्स प्लस 2को स्क्वायर माइनस 2ab हुन्छ। त्यो चाहिँ तपाईँले आफैले फेरि सोल्भ गर्दाखेरि लेख्नु होला है चाहिँ। अब सेकेन्ड एक्सप्रेसनमा रहेको छ 3x square minus 6x plus 6। यसलाई चाहिँ कमन के आउँछ, कमन हेर्नुहोस् 3, यो तिनटैमध्ये 3 चाहिँ कमन आउँछ। 3 कमन लिइसकेपछि यक्स स्क्वायर माइनस 6 एक्सलाई 3ले डिभाइड गर्दाखेरि 2 एक्स, 6लाई 3ले डिभाइड गर्दाखेरि 2 भनेपछि 3 bracket x square minus 2 x plus 2। अब एचसिएफ भनेको कमन फ्याक्टर हो। कमन फ्याक्टर दुइटैमा कुन मिलेको छ, दुइटैमा कुनै पनि मिलेको छैन। त्यसै गरी यसको एन्सर के हुन्छ, 1 हुन्छ। यदि कुनै पनि मिल्दैन भने यसको एन्सर के हुन्छ, 1 हुन्छ। त्यसै गरी यसको एन्सर 1 हुने भयो, ए हुने भयो यसको answer. Question number 53, question number 53 रहेको छ the cost of a pen and copy is 70, the cost of 5 copies is 100 and what is the cost of pen. भनेको एउटा पेन र एउटा कपीको कस्ट चाहिँ 70 छ अनि 5वटा कपिजको प्राइस चाहिँ 100 छ भने पेनको एउटा पेनको प्राइस कति छ भनेर सोधेको छ। कस्ट अफ पेनलाई चाहिँ यक्स मानिदिउँ, कस्ट अफ कपीलाई चाहिँ वाइ मानिदिउँ। एकोर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार कपी र पेनको दुइटैको मूल्य कति छ, 70 छ भनेपछि x plus y equals to 70 हुने भयो। अब 5वटा कपीको मूल्य कति भनेको छ, 100 भनेको छ। त कस्ट अफ 5 कपिज कति हुने भयो, 100 हुने भयो। अनि 5 कपिज भनेको 5 y equals to 100 अनि why equals to कति आउने भयो, 20 आउने भयो। अब वाइको भ्यालु चाहिँ इक्वेसन 1मा राखिदिनुहोस् अनि इक्वेसन 1मा राखिसकेपछि वा यक्सको पहिले यक्सको पनि के हुन्छ, भ्यालु आउँछ। अनि यक्सको भ्यालु आएपछि चाहिँ के हुन्छ, पेनको पनि भ्यालु आइसक्यो। कस्ट अफ पेन कति हुनुभयो त, 50 हुनुभयो। त्यसै गरी क्वेसन नम्बर 54मा रहेको छ solve for x 2 x plus 1 by 2 x equals to 5 by 2। अब यसलाई सोल्भ गर्दाखेरि यसको एन्सर हेर्नु पहिला। यसको एन्सर एमा रहेको छ 11, बीमा रहेको छ प्लस 2 र सीमा रहेको छ प्लस 1 बाई 2 र डीमा रहेको छ नन। अब यसलाई सोलुसन गर्दाखेरि 2 x plus 1 by 2 x equals to 5 by 2। यसलाई चाहिँ गाह्रो तरिकाले नगर्नु है, यो चाहिँ डाइरेक्ट यो एन्सरहरू छ, एन्सरहरू राखेर चाहिँ यसलाई चेक गर्नु। जस्तै 2 x plus 1 by 2 x छ, यसमा 11 राख्दाखेरि 5 बाई 2 आयो भने चाहिँ 11 एन्सर ठिक हुन्छ। यदि प्लस 2 राख्दाखेरि 5 बाई 2 आयो भने प्लस 2 एन्सर ठिक हुन्छ। प्लस 1 बाई 2 राख्दाखेरि 5 बाई 2 आयो भने चाहिँ सी नम्बर एन्सर सी चाहिँ करेक्ट हुन्छ। यदि कुनै आएन भने चाहिँ नन हुन्छ। अब फर्स्टमा चाहिँ 11 राखेर हेर्दाखेरि के हुन्छ, यो एकदमै सोल्भ गर्दा धेरै नै ठुलो एन्सर आउँछ, त्यसैले गर्दाखेरि यसको भ्यालु मिलेन, 5 बाई 2 आएन भनेपछि 11 एन्सर भएन। अब चाहिँ सेकेन्डमा चाहिँ प्लस 2 राखेर हेर्दाखेरि 2 x plus 1 by 2 एक्समा चाहिँ प्लस 2 राखेर हेर्दाखेरि कति आउँछ, 17 बाई 4 आउँछ। हामीलाई ल्याउनु पर्ने कति छ, 5 बाई 2 भनेपछि प्लस 2 पनि मिलेन। अब थर्डमा चाहिँ प्लस 1 बाई 2 राखेर हेर्दा 2 x plus 1 by 2 एक्समा राखेर हेर्दाखेरि के आउँछ, 1 प्लस 2 2 क्यान्सल हुन्छ अनि 1 1 बाँकी रहन्छ अनि 1 1 भनेको 2 हुने भयो, 5 बाई 2 आएन भनेपछि सी एन्सर पनि मिलेन भनेपछि यसको लास्ट एन्सर कति बाँकी रह्यो, डी नन भनेको नन एन्सर ठिक हुने भयो। त्यसरी क्वेसन नम्बर 55मा रहेको छ what is the binary is equal to 4। 4को चाहिँ बाइनरी कति हुन्छ त, 4को बाइनरी गर्दाखेरि 4लाई चाहिँ 2ले चाहिँ लस गर्नु, एलसिएम निकाल्नुहोस्। एलसिएम निकाल्दाखेरि 2 2 जा 4 0 हुने भयो अनि 2 1 जा 2 0 हुने भयो अनि 1 0 0 2 भनेपछि यसको एन्सर सी हुने भयो। त्यसै गरी 56मा रहेको छ what is the selling price of a radio costing 10,000 is sold at 15% gain। एमा छ 1500, बीमा छ 8500, सीमा छ 10,015 अनि डीमा छ 11,500। यसमा रेडियोको कस्ट भनेको चाहिँ सिपी कति छ? 10,000 छ। अनि प्रोफिट कति छ? 15% छ। अब सेलिङ प्राइस निकाल्नु पर्यो। सेलिङ प्राइस निकाल्नको लागि तपाईँले फर्मुला लगाउनु पर्छ प्रोफिट पर्सेन्टेजको। नाफा प्रतिशतको फर्मुला भनेको नाफा बाई क्रय मूल्य वा सिपी इन्टु 100%। अब नाफाको हामीलाई प्रोफिट पर्सेन्टेज दिएको छ 15%, 15% राखिदिउँ। अनि प्रोफिट भनेको के हो? सिपी एसपी माइनस सिपी भनेको selling price minus cost price by CP into 100%। यो पर्सेन्ट पर्सेन्ट के भयो? क्यान्सल भयो दुवैतिरबाट। अब 15 बाँकी रह्यो, एसपी हामीलाई निकाल्नु पर्नेछ। सिपी कति छ? 10,000 छ। अनि तल पनि के हुने भयो? 10,000 हुने भयो। अनि यता 100, अनि दुईवटा जिरो माथिको र दुईवटा जिरो यो क्यान्सल भयो, बाँकी रह्यो यता माथि बाँकी रह्यो एसपी माइनस 10,000 अनि यता 15 बाँकी रह्यो। यो 100 यता आउँदाखेरि के हुन्छ? मल्टिप्लाई हुन्छ अनि 1500 हुने भयो। अनि एसपी माइनस 10,000, एसपी यता मात्रै राख्दाखेरि यता 10,000 माइनसमा छ, यता आउँदा के हुन्छ? इक्वल टुको उतापट्टि जाँदाखेरि प्लसमा हुन्छ। अनि 1500 प्लस 10,000 कति हुन्छ त? 11,500 हुन्छ। त्यसै गरी क्वेसन नम्बर 57, क्वेसन नम्बर 57मा रहेको छ the number 250 is mistakenly written as 275, what is the error percentage? Error निकाल्नको लागि चाहिँ 275 माइनस 250 गर्नुहोस् अनि तल चाहिँ 250 इन्टु 100% अनि 25 बाई 250 हुन्छ। अनि काटकुट गर्दाखेरि के हुन्छ? 10% आउँछ। अनि LCM of x square minus x y square and x cube minus 2 x square y plus x y square will be, यसको एलसिएम निकाल्दाखेरि पहिला फर्स्ट एक्सप्रेसन निकाल्नुहोस्, सेकेन्ड एक्सप्रेसन निकाल्नुहोस्। फर्स्ट एक्सप्रेसनमा चाहिँ x square y minus x y square। अब यसको कमन के हुन्छ? कमन निकाल्नुहोस्। कमन भनेको एक्स why common आउने भयो अनि एक्स माइनस why भयो। अब सेकेन्ड एक्सप्रेसनमा कमन चाहिँ यक्स आउँछ, x square minus 2 x y plus y square हुने भयो। अब यो भनेको चाहिँ x bracket x minus y square, x minus a minus बीको whole स्क्वायरको फर्मुलामा जाने भयो, त्यही भएर चाहिँ यक्स माइनस वाइको होल स्क्वायर हुने भयो। अनि यक्स माइनस वाइको होल स्क्वायर भनेको x minus y x minus y पनि लेख्न मिल्छ। अब एलसिएम भनेको कमन एन्ड रिमेनिङ फ्याक्टर, साझा र बाँकी सबै। अब साझा के छ? पहिला साझा हेरौँ। यसमा पनि यक्स छ, यसमा पनि यक्स छ, यक्स कमन आयो। यक्समा यक्स माइनस why छ, यसमा पनि यक्स माइनस why छ, यक्स माइनस why common आयो। अब बाँकी रह्यो चाहिँ यसमा वाइ, यसमा चाहिँ यक्स माइनस why, why र एक्स माइनस why आयो। अनि यक्स र वाइ भयो यक्स why, अनि x minus y x minus y भनेको यक्स माइनस वाइको होल स्क्वायर। अनि triangle whose one of the angle is greater than 90 degree, greater than 90 डिग्रीलाई चाहिँ अब्ट्युस एङ्गल ट्रेङ्गल भन्छ। अनि लेस देन 90 भयो भने चाहिँ एक्युट एङ्गल, 90 डिग्री भयो भने चाहिँ राइट एङ्गल र इक्विलेटरल ट्रेङ्गल भनेको चाहिँ 60 डिग्री। त्यसै गरी 60मा रहेको छ coin is toss 3 times, find the probability of getting head every times। भनेपछि 1 टाइम्स टस गर्दाखेरि हेड पर्ने प्रोभाबिलिटी कति हुन्छ? 1/2 हुन्छ। 3 टाइम्स टस गर्दाखेरि हेड पर्ने प्रोभाबिलिटी 1/2 into 1/2 into 1/2 हुन्छ अनि 1/8 हुने भयो यसको एन्सर। त्यसै गरी क्वेसन 51मा रहेको छ if the radius of a coin is 4 cm। साथीहरू यो क्वेसन चाहिँ रङ छ है, यसको एन्सरहरू मिल्दैन, तर यदि इक्जाममा आयो भने चाहिँ यही तरिकाले गर्नु, यो तरिका चाहिँ ठिक छ तर एन्सर चाहिँ रङ छ। यो तरिकाले इक्जाममा आयो भने गर्नुभयो भने चाहिँ मिल्छ।